गोली हानी हत्या गरिएको छ। बानेश्वरको शान्तिनगर नजिकै प्रयाग मार्गमा आफ्नो निवासतर्फ आफ्नै सवारी साधनमा गइरहेका बेला उनलाई अज्ञात समूहले गोली प्रहार गरी घाइते बनाएको थियो र उनलाई घाइते अवस्थामा सिभिल अस्पताल पुर्याइए पनि उनको निधन भएको खबर छ। अहिले अस्पतालबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ संवाददाता रामसुभक महतो। रामसुभक, जानकारी गराउनुहोस्, अहिले अब शरद कुमार गौचनको मृत्यु भएको खबर छ, अस्पतालमा के भइरहेको छ, चिकित्सकहरूले के भनिरहेका छन्, अन्य त्यहाँ उपस्थित निर्माण व्यवसायीको प्रतिक्रिया के छ, यो घटनाको विषयमा जानकारी गराउनुहोस् न।
गौतम, केही समय अगाडि जुन काठमाडौँको शान्तिनगर स्थित यो खरीबोटमा गोली चलेको थियो र त्यसमा गम्भीर घाइते भएको शरद कुमार गौचन घाइते हुनुभएको थियो। उहाँको उपचारका लागि यो सिभिल अस्पतालमा ल्याएको थियो र त्यसपश्चात केही हामीले पाएको जानकारी अनुसार उहाँ गौचनको मृत्यु भइसकेको भनेर कुरा आएको छ। उहाँको आफन्तहरू यहाँ हामी दृश्यमा देख्न सक्छौँ। यहाँ यो उहाँको आफन्तहरू यहाँ भावविह्वल छन्। एकदम शोकको घडी छ यो गौतम। हेर्ने हो भने यहाँ हामी दृश्यमा यहाँ देख्न सक्छौँ गौतम, यहाँ सयौंको संख्यामा यहाँ सर्वसाधारणको उपस्थिति रहेको छ यो ठाउँमा गौतम। र यहाँ सुरक्षाकर्मीहरू, त्यसै गरी सञ्चारकर्मीहरू र यो ठाउँमा हामी यहाँ देख्न सक्छौँ यो भागमा। त्यसै गरी अरू जुन उहाँ नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष एवं डाँफे कन्स्ट्रक्सनका प्रबन्धक निर्देशक पनि हुनुहुन्थ्यो उहाँ। र उहाँको मृत्यु भइसकेपछि यो व्यवसायिक क्षेत्रमा रहेका धेरै यहाँ व्यवसाय गर्ने जुन व्यवसायहरू छन् उनीहरू यहाँ यो हस्पिटलमा आएको छ गौतम। र यहाँ हामी दृश्यमा हामी फेरि पनि भन्न चाहन्छौँ, एकदम शोकको माहौल छ यहाँ यो ठाउँमा गौतम। पुरै यहाँ शोकमा डुबेको छ यो ठाउँ। यहाँ उनका आफन्त, परिवारजनहरू, इष्टमित्र तथा सर्वसाधारणहरू हामी यहाँ देख्न सक्छौँ। गौचनको हामीले पाएको जानकारी अनुसार केही समय अघि उहाँको मृत्यु भइसकेको भनेर कुरा आएको छ। के भएको छ यस सन्दर्भमा हामी सानो कुराकानी गर्न खोज्दैछौँ। यहाँ थोरै थोरै प्रतिक्रिया अलिकति कुराकानी गरौँ न। यहाँ यो घडीमा यहाँ जुन उहाँको आफन्तहरू छन् केही प्रतिक्रिया दिन खोजेको छैन गौतम। हामी यहाँ देख्न सक्छौँ दृश्यमा गौतम, शोकको माहौल छ यहाँ। यहाँ जुन उहाँको आफन्त परिवारजनहरू छन् त्यसलाई लिएर अब एउटा गाडीमा हालेर यहाँबाट हस्पिटलबाट लगिँदैछ। यहाँको यो हस्पिटलबाट बाहिर लगिँदैछ गौतम। हेर्ने हो भने एकदम पुरै अस्पताल नै यहाँ शोकमा डुबेको छ। यसभन्दा अगाडि पनि थोरै म जानकारी गराउन चाहन्छु। केही समय अगाडि मात्रै हामी त्यहाँ सर्वसाधारणसँग कुरा गर्दाखेरि जुन प्रत्यक्षदर्शीहरू थियो, दुईजनाको सङ्ख्यामा आएको, मास्क लगाएर दुईजनाको सङ्ख्यामा जुन आएका थिए, उनीहरूले उहाँ जुन अध्यक्ष गौचनमाथि गोली प्रहार गरिएको भनेर हामीले त्यहाँ जानकारी पाए। र त्यसपछि गोली प्रहार गरिसकेपछि यहीँ यो सिभिल अस्पतालमा उपचारको लागि यहाँ ल्याएको थियो। र अहिले केही समय अगाडि मात्रै गौतमको
सुबक, अहिले तपाईँ यो सिभिल अस्पतालबाट प्रत्यक्ष प्रसारणमा जोडिरहँदा अस्पताल प्रशासनसँग हामी केही प्रतिक्रिया लिन सक्छौँ? उनको अवस्था कस्तो थियो, कहाँ कहाँ कसरी गोली लागेको थियो र उनको मृत्यु भयो भन्ने विषयमा?
हामी गौतम, हामी यहाँको अस्पताल प्रशासनसँग हामीले जानकारी लिने प्रयास गरिराखेका छौँ। यद्यपि हामी अस्पताल प्रशासन समक्ष हामी पुग्न सकेको छैन। अबको केही समयमा यहाँ सञ्चारकर्मीलाई जानकारी गराउँछ गौतम कि कुन ठाउँमा गोली लागेको, कतिवटा गोली लागेको भनेर अबको केही समयपछि जानकारी गराउँछ। यतातिर हामी देख्न सक्छौँ यहाँ ठुलो सङ्ख्यामा यहाँ विभिन्न क्षेत्रको जुन देश विभिन्न क्षेत्रको मानिसहरू यहाँ आउने क्रम जारी रहेको छ यहाँ। र यहाँ विभिन्न क्षेत्रको मान्छेहरू यहाँ हामी दृश्यमा देख्न सक्छौँ। यो आकस्मिक कक्ष, यो जुन सिभिल अस्पतालको आकस्मिक कक्ष हो यो गौतम। र यो आकस्मिक कक्षभित्र उहाँको उपचार भइरहेको थियो। केही समय अगाडि उहाँको मृत्यु भइसकेपछि यहाँभित्रै राखेको छ जुन उहाँको परिवारजनहरू आएको थियो, त्यसपछि आएको थियो र उहाँहरू अहिले केही समय अगाडि हामी देखाइसक्यौँ उहाँ बाहिरिनु भएको छन्, रुँदै बाहिरिनु भएको छन्, भाव विह्वल भएर बाहिरिनु भएको छन्, मूर्छा परेर यहाँबाट बाहिरिनु भएको छन्। यहाँ ठुलो सङ्ख्यामा जुन यो खास गरेर नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष हुनुहुन्छ गौतम र उहाँका ठुलो सङ्ख्यामा शुभचिन्तकहरू छन्। उहाँहरू यति बेला यो अस्पताल परिसरभित्र आउनु भएको छ र हामी यहाँ अस्पताल प्रशासनसँग हामीले कुरा गर्ने प्रयास गरिराखेका छौँ कि कतिवटा गोली लागेको थियो, गोली कहाँ लागेको थियो र कति बेला उहाँको निधन भएको औपचारिक रूपमा आएको छैन, तर हामीले पाएको जानकारी अनुसार उहाँको मृत्यु भइसकेको भनेर हामी जानकारी पाएको छौँ गौतम। र यो सिभिल अस्पताल परिसरमा हामी देख्न सक्छौँ यहाँ सयौंको संख्यामा यहाँ सर्वसाधारण छ, उहाँको शुभचिन्तक छ, सबैजना शोकमा छ, शोकको माहौल छ यति बेला यो अस्पताल परिसरमा। ठुलो संख्यामा सिभिल अस्पतालको बाहिरीपट्टिको गेट जुन रहेको छ यति बेला बन्द गरिदिएको छ र ठुलो संख्यामा यहाँ सुरक्षाकर्मी परिचालन गरिएको छ। त्यसै गरी यहाँ सर्वसाधारणको उपस्थिति पनि यहाँ धेरै रहेको छ। गौतम।
राम सुबक शरद कुमार गौचनलाई गोली प्रहार गरेर हत्या गरिसके पछाडि निर्माण व्यवसायीहरू त्यसैगरी अन्य उद्योगी व्यवसायीको उपस्थिति पनि त्यहाँ हामी देख्न सक्छौं। उनका नजिकका चिन्जानका व्यक्तिहरू हुन त अब आफन्त यति बेला भावविह्वल अवस्थामा छन्, प्रतिक्रिया दिन सक्ने अवस्थामा छैनन्। उनका नजिककाहरू पनि यति बेला शोकमा छन्। यो शोकको घडीमा पनि उनका साथीहरूसँग केही प्रतिक्रिया लिन सक्छौं। कस्तो स्वभावका थिए, के कारणले यो घटना भएको अनुमान गर्न सकिन्छ, यो घटनाको विषयलाई लिएर उहाँहरूसँग केही प्रतिक्रिया लिन सकिन्छ जो उहाँका साथीहरू अहिले उहाँको निधनको खबर पाए सँगसँगै अस्पताल पुग्नु भएको छ, उहाँहरूसँग?
गौतम, हामी के यहाँ जुन सर्वसाधारण रहेको छ यहाँ उनीहरूसँग हामी प्रतिक्रिया लिने प्रयास गरिराखेका छौँ। यहाँ यो ठाउँमा यहाँ केही सर्वसाधारण छ, यहाँ के कसरी भयो यो घटना, कसरी घट्यो, उहाँको निधन भइसकेपछि अलिकति कुरा गरौँ है। अलिक तपाईँको नाम? उहाँको निधन भएको छ, यसबाट जुन नेपाल निर्माण व्यवसाय महासङ्घ छ उहाँ ठुलो क्षति भएको छ, यस घटनालाई राजधानीमै गोली चल्यो, यस घटनाले कसरी लिनु भएको छ तपाईँ?
अब यो घटनालाई त अब मैले नचाहनु सबैले लिने, कसरी लिन्छ भनेर यहाँहरूले थाहा छ होइन। मैले के भन्नु, यस्तो घटनाको राजधानीमा दिउँसै हुने घटना राज्यले त्यसलाई के गर्नु सक्ने?
भनेपछि राजधानीमै यसरी दिनदहाडै गोली हानेर हत्या गर्यो, सबैजना मुख दर्शक। हस्, धेरै धेरै धन्यवाद। पक्कै पनि गौतम, जसरी हामी यहाँ कुरा गऱ्यौँ, उहाँको शुभचिन्तकहरू यहाँ व्यवसायीहरू यहाँ आउनुभएको छ, उहाँहरूसँग कुरा गर्दाखेरि कि दिनदहाडै राजधानी जस्तो ठाउँमा हरेक दृष्टिकोणले सुरक्षाका निम्ति उपयुक्त मानिएको ठाउँमा राजधानीमा यसरी दिनदहाडै गोली हानेर एउटा नागरिकको हत्या गरिनु दुःखको घटना हो। यसलाई जुन राज्यले जसरी सरकारले भनिराखेका छन्, सुरक्षाकर्मीहरूले भनिराखेका छन् कि राजधानी सुरक्षित छन् भनेर भनिराखेका छन्, यी जति पनि कुरा हेर्दाखेरि सबै नारामा मात्रै नारा।
पक्कै पनि सुबक, सरकारले, सुरक्षा निकायले, गृह मन्त्रालयले राजधानी सुरक्षित छ भनिराखेको छ। त्यसमाथि पनि अहिले जहाँ यो घटना भयो, यो घटना भएको क्षेत्र संसद भवन नजिकैको क्षेत्र, सुरक्षा व्यवस्था एकदमै चुस्त दुरुस्त राखेको दावी गरिने क्षेत्र, यो क्षेत्रमा दिनदहाडै एकजना व्यवसायीमाथि यसरी गोली प्रहार गरेर हत्या हुन्छ भने तपाईहरुको सुरक्षा व्यवस्था कस्तो भनेर अहिले सिभिल अस्पतालमा उपस्थित भएका सुरक्षा अधिकारीहरूसँग हामी यो प्रश्न गर्न सक्छौं उनीहरूलाई।
अगाडि पनि जुन सुरक्षाकर्मी थियो उहाँसँग हामीले केही बुझ्ने प्रयास गरेका थियौँ, तर उहाँ त्यति बेला यो बारेमा बोल्नका लागि तयार छैन। कुनै पनि सुरक्षा निकायका अङ्ग, सुरक्षा निकाय जुन छ सशस्त्र प्रहरी र नेपाल प्रहरीका कुनै पनि अधिकारी बोल्नको लागि तयार छैन यो घटनाको बारेमा। हेर्नु हो भने संसद भवन भन्दा एक किलोमिटर र त्यसै गरी जुन बानेश्वर प्रहरी रहेको छन् त्यसभन्दा दुवैको एक एक किलोमिटरको बिचमा यो गोली हानेर, दिनदहाडै गोली हानेर हत्या गरिएको छ। एकदम घटना हेर्दाखेरि एकदम गम्भीर प्रकृतिको घटना हो। जुन हामी त्यहाँ अघि पनि हामी भनेको जुन त्यहाँको प्रत्यक्ष दर्शीहरू थियो, दुईजनाको संख्यामा आएको र उनीहरू गोली हानेर पैदलै गौशालातर्फ भागेको र एक गौशालातर्फ भागेको र तर पनि त्यसलाई सुरक्षाकर्मीले त्यो तिनीहरूलाई जुन जसले गोली हान्यो ती व्यक्तिलाई पक्राउ गर्न नसकिनु दुःखको विषय हो र अहिलेसम्म कसैलाई पनि पक्राउ गर्न सकेको छैन प्रहरी। प्रहरी पुरै असफल भएको छ यो घटनामा हेर्नु हो भने। खास गरेर गौतम, हामी यो कुरा जुन अघि जुन तपाईँले जुन प्रश्न गर्नुभएको छ सुरक्षाकर्मीको प्रतिक्रिया के रहेको छ भनेर, हामी यहाँ उपस्थित केही उच्च अधिकारी जुन सुरक्षा अधिकृतहरू छन् उहाँहरूसँग कुरा गर्दाखेरि यसको बारेमा भनेर जुन काठमाडौँको प्रहरी प्रवक्ता छ त्यसले मात्रै भनेर हामीले औपचारिक रूपमा प्रतिक्रिया दिने भनेर उहाँहरूले जानकारी गराउनु भएको छ भने त्यसै गरी कसैले यो बारेमा बोल्नको लागि तयार छैन गौतम। खास गरेर हेर्ने हो भने यो क्षेत्र यति बेला यो सिभिल हस्पिटल पुरै शोकमा डुबेको छ। खास यो दिउँसै यो काठमाडौँ जस्तो ठाउँमा दिउँसै एकजना व्यवसायीको गोली हानेर हत्या गर्नु र यहाँ यतातर्फ जुन यहाँ उहाँको शुभचिन्तकहरू यहाँ आउने क्रम बढिराखेको छ गौतम। र खास गरेर
सुबक, अब यति ठूलो घटना भएको छ, दिन दहाडै एकजना निर्माण व्यवसायीको हत्या भएको छ। उनी एकजना निर्माण व्यवसायी सामान्य नागरिक मात्र नभएर नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष समेत हुन्। साथसाथै उनका विभिन्न संस्थाहरू पनि थिए यी निर्माण व्यवसायसँग सम्बन्धित। यस्तो व्यक्तिको दिन दहाडै सुरक्षा व्यवस्था एकदमै मजबुत भएको ठाउँमा हत्या हुँदा पनि यो क्षेत्रको सुरक्षाको जिम्मेवारी लिएर बसेका त्यहाँ खटिएका सुरक्षा अधिकारीहरू बोल्न नमान्नुलाई कसरी लिन सकिन्छ? के कारणले उनीहरू बोल्न मानिरहेका छैनन्?
हेर्ने हो भने गौतम, पक्कै पनि वास्तवमा यहाँ सुरक्षाकर्मी यो राजधानीमा जसरी यो घटना घटेको हो त्यसको बारेमा उनीहरूले यति बेलासम्म पत्रकार सम्मेलन गरेर जवाब दिनुपर्ने थियो, तर ती कुराहरू यहाँ देखिएको छैन। हामी पटक पटक हामीले कुरा गर्यौँ,
उताबाट भिजुअल गइरहेको उताबाट।
हामी पटक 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 कुरा गर्यौँ, तर पनि त्यसले कुनै पनि जानकारी दिएको छैन गौतम। यहाँ हामी यहाँ यो भागमा पनि हामी यहाँ सुरक्षा नेपाल प्रहरीका जवानहरू यो भागमा यतातिर उपस्थित छन्। यतातिर यहाँ म यहाँ सहकर्मी यहाँ गोपालजीलाई म भन्न चाहन्छु, यहाँ यो भागमा यतातिर यहाँ हामी दृश्यमा हामी यहाँबाट हामी बाहिरबाट गौतम म देखाउँदैछु। यो आकस्मिक कक्षको यो प्रवेशद्वार हो, आकस्मिक कक्षको प्रवेशद्वार यहाँबाट म देखाउन चाहन्छु। यो भाग जुन रहेको छ यहाँ यति बेला जुन निर्माण व्यवसाय रहेको छन् उहाँको शुभचिन्तक, त्यसै गरी विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू पनि स्थानीय नेताहरू हुनुहुन्छ, उहाँहरू आउनु भएको छन्। यो हस्पिटलमा यति बेला यहाँभित्र आकस्मिक कक्षको भित्र प्रवेश गरिसक्नु भएको छ। उहाँहरू अब के गर्ने, यो घटनापछि घटना घटिसक्यो, उहाँको निधन भइसक्यो, अब यसलाई यो जुन शव रहेको छ, यो अध्यक्ष गौतमको जुन शव रहेको छ यसलाई कसरी दाह संस्कार वा अरू यो छानबिनको कुराहरू छ यो कसरी अगाडि बढाउने हो त्यसको बारेमा यहाँ छलफल चलिराखेको छ यहाँ यो ठाउँमा। र यसरी हेर्ने हो भने समग्रमा फेरि पनि म जानकारी गराउन चाहन्छु, जुन काठमाडौँमा दिन दहाडै यसरी एउटा घटना घट्यो, गोली चल्यो, नागरिकको दिन दहाडै हत्या भयो, तर पनि यसको बारेमा कोही बोल्नको लागि तयार छैन, कसैले यसको बारेमा उत्तर दिनको लागि तयार छैन, कसैले नागरिकको जान्न चाहन्छ यसको बारेमा राजधानीमा जसरी यो घटना घट्यो र त्यसको बारेमा धेरै राजधानीवासी जान्न चाहन्छ कि के भएको, कसरी यो घटना घट्यो, कसरी जुन बानेश्वरमा रहेको महानगरीय प्रहरी वृत्त रहेको,
जुन बानेश्वरमा रहेको महानगरीय प्रहरी वृत्त रहेको छ त्यसभन्दा 1 किलोमिटर र संसद भवनदेखि यतातिरको भागदेखि 1 किलोमिटर यो बीचमा पर्छ। यो शान्तिनगरको यो प्रयाग मार्ग बीचमा पर्छ र त्यो भागमा दिउँसै एउटा नागरिकको हत्या हुनु र यो अझै यहाँ जुन उपस्थित केही सर्वसाधारणहरू रहेको छ उनीहरूसँग म प्रतिक्रिया लिन चाहन्छु। यहाँ विभिन्न व्यवसायीहरू रहेका छन्, उनीहरूसँग के भनिराखेका छन्, जुन एकजनाको हत्या भइसकेपछि यहाँ के भनिराखेका छन्, म संक्षिप्त प्रतिक्रिया लिन चाहन्छु। अलिकति कुराकानी गरौँ न है, अलिक कुरा गरौँ न है।
हजुर, म केदार कणेल, पूर्व निर्माण व्यवसाय महासङ्घ केन्द्रीय सदस्य।
तपाईँको नाम?
म
तपाईँहरूको यहाँ एकजना सहकर्मीको हत्या भयो, यो घटनालाई कसरी लिनु भएको छ?
हाम्रो सहकर्मी मात्र नभएर हाम्रो अभिभावक पनि हो उहाँ। अहिले वर्तमान महासङ्घको अध्यक्षज्यू र हामी समग्र निर्माण व्यवसायहरूको उहाँ अध्यक्ष हो। हाम्रो निर्माण व्यवसायको नेटवर्क सङ्गठन 75 जिल्लामा छ र ती 75 जिल्लामा जिल्ला सङ्घ छ र त्यसपछि क्षेत्रीय सङ्घ थियो, अब त्यो प्रदेशमा परिणत हुँदैछ र त्यसपछि आएर महासङ्घ।
त्यसो भएको हुनाले 75 जिल्लाको हामी समग्र निर्माण व्यवसाय निर्माण कर्मीहरूको उहाँ अभिभावकको सहकर्मी मात्र नभएर सहकर्मी त पक्कै हो। र यो त दुःखदायी र भत्सना गरेर पनि कहिल्यै नपुग्ने घटना हो यो।
नपुग्ने
एउटा व्यवसायिक राज्यलाई कर तिर्ने र राष्ट्र निर्माणको निम्ति केही गर्नुपर्छ भनेर लाग्ने निर्माण व्यवसायलाई दिन दहाडै यसरी सकिन्छ, यसरी मारिन्छ घर छेउमै आएर भने योभन्दा दुर्दशा यो मुलुकमा के हुन सक्छ? योभन्दा राज्य छ, सरकार छ भनेर जनताले सरकार छ भनेर अनुभूति गर्नु पर्ने ठाउँ कहाँनिर छ? यो मात्र भएन, यसमा यी व्यवसायीहरू अहिले धेरै कुराबाट प्रतापित छौँ हामी व्यवसायीहरू। एउटा यो अवैधानिक आक्रमण, हामी वैधानिक आक्रमणबाट पनि हामी प्रतापित छौँ हामी व्यवसायीहरू।
भन्न खोज्नु भएको के वैधानिक आक्रमण भन्न खोज्नु
हामीलाई वैधानिक आक्रमण भन्नाले हामीलाई व्यावसायिकहरूमा सही ढङ्गले काम गर्न नदिने र कार्यालयहरूले सही ढङ्गले नगर्ने र
ठिक छ, त्यो ठिक छ, त्यो पाटो तपाईँको त्यो पाटो छँदैछ। यो घटना जुन गोली हानेर हत्या गरिसक्यो, अब के हुनुपर्छ यसको?
सरकारले यो पेसामा अब यसको उचित छानबिन र यो हत्यारालाई छिटोभन्दा छिटो समातेर कानुनको दायरामा ल्याएर अतिभन्दा अति कानुनले भ्याएसम्मको सजाय नगरेको खण्डमा व्यावसायिकहरूले हात उठाउनु पर्ने र यो राष्ट्र निर्माणको लागि लागेको बेलामा सबैले हात बाँधेर बस्नुपर्ने अवस्था सिर्जना हुँदैछ। यो राज्यको समग्र राज्यको विकास निर्माण कार्यमै ठुलो अवरोध खडा हुनेछ यो अवस्थामा।
धेरै धेरै धन्यवाद। अझै केही गौतम, अझै म केही यहाँ जुन व्यवसायीहरू छन्, निर्माण व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूसँग अझै म केही प्रतिक्रिया लिन चाहन्छु। तपाईँको नाम?
म जयकुमार ढकाल, म निर्माण व्यवसाय सङ्घ सिन्धुली जिल्लाको अध्यक्ष हुँ।
हजुर हजुर,
आज यो यस्तो दुःखद घटना घटेको छ कि हाम्रा अभिभावक जो कि सबैसँग सरल किसिमले मिलनसारको मान्छे, कसैप्रतिको के भनेदेखि चाहिँ कुभलो नचाहने मान्छे, निर्माणको उसमा अगाडि अगाडि हिँड्ने।
ठिक छ। म तपाईँलाई यहीँ रोक्छु, म केही बेरमा तपाईँसँग म कुरा गर्छु। यहाँ गौतम, म यहाँ दृश्यमा देखाउन चाहन्छु, यहाँ सिभिल हस्पिटलको जुन अस्पतालको एम्बुलेन्स यहाँ आइसक्यो, एम्बुलेन्स यहाँ आइसकेको छ। सायद यहाँको जुन गौचनको शव रहेको छ त्यो लिएर जाने तयारी भइराखेको छ। तर यो औपचारिक यो जानकारी होइन गौतम, हामी पनि यहाँ धेरै सञ्चारकर्मी छ, ठूलो सङ्ख्यामा भिडभाड रहेको छ। यो भन्न सक्ने अवस्था छैन, किनभने यहाँ सबै सञ्चारकर्मी त्यसै गरी यहाँ गौचनको जुन शुभचिन्तकहरू छन् उहाँको परिवार सबैजना यहाँ यो ठाउँमा आउनुभएको छ। त्यसैले यो भन्न सक्ने अवस्था छैन। हामी पाएको जानकारी छन् होइन रहेछ यो उहाँको। अझै केही यहाँ प्रतिक्रिया लिन चाहन्छौँ, के भनिराखेका छन् यो निर्माण व्यवसायहरू, के भनिराखेका छन्? तपाईँको नाम?
म ताराबहादुर कुँवर हो।
घटनालाई कसरी लिनु भएको छ तपाईँ?
यो घटना असाध्यै अति निन्दनीय, एकदम कायरतापूर्ण रूपमा चाहिँ यो हत्या गरिएको छ। यो यति अहिले निर्माण व्यवसायिक जगतमा यति राम्रा र यस्तो कसैलाई चित्त नदुखाउने, कसैलाई भनी नबिजाउने, हामीले एकदम राम्रो चाहिँ नि यो निर्माण व्यवसायी महासङ्घको अध्यक्षमा सबैभन्दा राम्रो हामीले सोचेका थियौँ। यस्तो मान्छेलाई यसरी चाहिँ दिन दहाडै यसरी यस्तो राजधानीको मुटुमा यसरी गोली हानेर दिउँसै मारिँदाखेरि अब हामी कोही पनि सुरक्षित छैनौँ र हामी जुनसुकै बेला पनि हामी पनि मर्न सक्छौँ भन्ने हामीले सोचेका छौँ र यो अति कायरतापूर्ण तरिकाले यो हत्या भएको छ। यसको छिटोभन्दा छिटो त्यो अपराधीहरूलाई पक्राउ गरेर तुरुन्त तिनीहरूलाई कारवाही हुनुपर्छ भन्ने मैले त्यही माग गर्दछु।
तपाईँ के भन्न चाहनुहुन्छ यो घटनाको बारेमा?
यो घटनाको बारेमा यथाशीघ्र यो राज्यले के भनेदेखि चाहिँ त्यो जो दोषीलाई कारवाही गर्नुपर्छ र सम्पूर्ण निर्माण व्यवसायलाई यस्तो अवस्था आएको छ कि सम्पूर्ण अब चाहिँ आफूलाई लाइसेन्स सहितको हात हतियार लिएर बस्न सक्नुपर्ने अवस्था यो राज्यले गरायो। र यो के भनेदेखि चाहिँ सांसद जो कि व्यवस्थापिका सदनको छेउमा के भनेदेखि घटना घटिएको छ भने यहाँ त सुरक्षा छैन भने हाम्रा जिल्लाहरूमा के सुरक्षा हुन सक्छ? तसर्थ तुरुन्त यसको चाहिँ छानबिन, सही सत्य छानबिन गरेर दोषीमाथि कारवाही हुनुपर्छ। त्यसपछि चाहिँ म चाहिँ के लाग्छ भने त्यसलाई आजीवन कारावास ती जति समातेका मान्छेलाई गर्नुपर्छ भन्ने मेरो माग छ। र यो व्यवस्थापिका संसद अगाडि यस्तो हुनुको अर्थ के हो यो बुझ्नुपर्ने अवस्था आएको छ। यो गृहमन्त्रीले तुरुन्त म त के भन्छु भने यस्ता गृहमन्त्रीले बस्नुपर्ने यो राज्यमा बस्नुपर्ने दायित्व पनि छैन। म यही भन्न चाहन्छु। यसरी चाहिँ के भनेदेखि दिन दहाडे दिउँसो खोइ सुरक्षा कहाँ छन्? प्रहरी कहाँ गए? यी यसको चाहिँ छानबिन यथाशीघ्र हुनुपर्छ। यो जो पनि हुन सक्छ, तसर्थ यसको छानबिन होस् भन्ने माग राख्दछु। उहाँ वास्तवमा अति मिलनसार मान्छे, जबकि उहाँलाई कसैले केही गर्नुपर्ने अवश्य छैन भने किन हुन गयो यो? यसको छानबिन हुनुपर्छ मेरो माग छ।
छानबिन हुन्छ। हस्, धेरै धेरै धन्यवाद। अझै यहाँ उपस्थित सर्वसाधारणहरू रहेका छन्, के भनिराखेका छन्? यो घटना घटिसक्यो, अब उहाँको मृत्यु भइसकेको छ, यो घटनाको अब कसरी छानबिन हुनुपर्छ? तपाईँको नाम?
मेरो मोहन कुमारी कालीकोटी हो।
तपाईँ यो घटना काठमाडौँ यो राजधानीमा यसरी गोली हानेर एकजना एउटा नागरिकको हत्या गर्यो, यसलाई कसरी लिनु भएको छ तपाईँ?
राज्यको ठुलो नोक्सानी भएको छ होइन। निर्माण व्यवसायी महासङ्घ भन्नु नै राष्ट्रको ठुलो सम्पत्ति हामीले गुमायौँ होइन। यसको राज्यले अब कुन किसिमले भएको छ, गृहमन्त्रीले तुरुन्तै अहिले यहाँ खटाएर अथवा राज्यको सरकारमा भएको व्यक्तिहरू पनि कुनै व्यक्तिहरू यहाँ आएर यस्तो के भएछ हामीले जानकारी पायौँ भनेर आइदिएको मात्रै भए पनि हामी अलिकति होइन खुसी हुन्थ्यौँ होला। तर कुनै मौन भएर चाहिँ राज्य बसेको देखियो, हामीलाई दुःख लाग्यो। यस्तो घटना भयो हाम्रो निर्माण व्यवसायीमा, त्यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हजुर।
हेर्ने हो भने गौतम, यहाँ शोकमै डुबेको छ यो अस्पताल। वास्तवमा भन्ने हो भने जुन अघि हामी कुरा गर्दाखेरि यहाँको जुन सर्वसाधारण छन् यहाँ उपस्थित, उहाँहरूसँग कुरा गर्दाखेरि निर्माण व्यवसायीहरू छन्, उनीहरूसँग उहाँहरूको प्रतिनिधिहरूसँग कुरा गर्दाखेरि उहाँ जुन शरद कुमार गौचन एकदम निकै मिलनसार व्यक्ति र उहाँ त्यही भएर यो परिसरमा यहाँ हामी देख्न सक्छौँ, यो सिभिल अस्पतालको परिसरमा ठुलो सयौंको संख्यामा यहाँ उहाँको शुभचिन्तकहरू छन्, उहाँका आफन्तहरू छन् र यहाँ सर्वसाधारणहरू उपस्थित भएका छन् र यहाँ जो जति पनि व्यवसायहरू छन् उनीहरूसँग हामी कुरा गर्दाखेरि उनीहरूले गृहमन्त्रीको राजीनामा समेत माग गरेको छन्, घटनाको छानबिन हुनुपर्छ भनेर भनिराखेका छन्। र अझै केही सर्वसाधारणहरू छन्, घटनालाई कसरी लिएको छ हामी त्यो प्रतिक्रिया लिन चाहन्छौँ। तपाईँको नाम?
राजकुमार चौलागाई।
यो काठमाडौँमा दिनधारे गोली हानेर एकजना नागरिकको हत्या गर्यो, कसरी लिनुभयो यो घटनालाई?
एउटा राज्य, एउटा ऊ व्यवसाय, एउटा अध्यक्षको उसमा ऊ गरेर बस्नुभएको, प्रतिनिधि गरेर बस्नुभएको मान्छे त एउटा सुरक्षा हुनुहुन्न भने जनताहरू पनि असुरक्षित छन्। यो घटनाले भनेको चाहिँ दिन रातै यस्तो घटनाहरू बढिरहेका छन्। एउटा पुलिस प्रशासनले चाहिँ यसरी यस्ता अध्यक्ष एउटा प्रतिनिधि गरेर बस्नुभएका व्यक्तिहरूलाई शुद्ध सुरक्षित दिन सक्नुभएका छैन। उहाँहरूको शुद्ध एउटा सुरक्षित हुन सकेको छैन भने हामी जनतामाथि चाहिँ के सुरक्षित छौँ, हामी के सुरक्षित छौँ भन्ने मेरो।
पक्कै पनि हामी जनता के सुरक्षित छौँ भने सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो। हामी जनता के सुरक्षित छौँ। अझै यहाँ आउनुभएको छन्, उहाँहरूसँग म प्रतिक्रिया लिन थोरै कुराकानी गर्न चाहन्छु। यहाँको शुभ नाम?
मेरो नाम डाक्टर सुरेश मल्ल।
यो घटनालाई कसरी लिनु भएको छ?
यो अत्यन्त खराब घटना हो र अत्यन्त दुखदायी घटना हो। एउटा व्यवसायी आफ्नो काम गरी खाने मानिसलाई यसरी त्यसको लिडरलाई मार्नु अत्यन्त दुखदायी घटना हो। यो
अब के हुनुपर्छ यसको?
कानुनी कारवाही गर्नु पर्यो, मानिसहरू पक्र्नु पर्यो, शान्ति सुरक्षालाई बरकरार राख्नु पर्यो, यिनै कुराहरू हो।
हस्, धेरै धेरै धन्यवाद। वास्तवमा भन्ने हो भने यो जुन यहाँ सर्वसाधारणसँग यहाँका जुन निर्माण व्यवसायीहरू छन्, यहाँ उपस्थित नागरिकहरू छन्, उनीहरूसँग कुरा गर्दाखेरि सबैजना शोकमा छन्। एउटा कुरा मात्रै भनिराखेका छन् कि यो घटनाको सत्य तथ्य छानबिन गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ, त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ, पक्राउ गर्नुपर्छ। हेर्ने हो भने घटना घटेको घन्टो भइसक्यो, तर पनि अहिलेसम्म कुनै एकजनालाई पनि प्रहरी पक्राउ गर्न सकेको छैन। प्रहरी गोली प्रहार गर्ने मान्छेलाई पक्रिनका लागि असफल भएको छ। हुन त हामी यो
पक्कै पनि सुबक, घटनाको करिब करिब 2 घण्टा बित्न लागिसकेको छ। यो 2 घण्टाको बीचमा न प्रहरीले घटनाको कारण बताउन सकेको छ, न अपराधी को हुन् भनेर पत्ता लगाउन सकेको छ, न यो घटनामा संलग्नलाई पक्राउ गर्न सकेको छ। यो यी धेरै टाढाको कुरा भए। प्रहरीले एउटा पत्रकार सम्मेलन गरेर अथवा एउटा विज्ञप्ति निकालेर यसरी यसरी यो घटना भयो, यसरी अनुसन्धान सुरु गरिँदैछ भनेर पनि बाहिर भन्न सकेको अवस्था छैन। त्यहाँ सुरक्षामा खटिएका अधिकारीहरू प्रतिक्रिया दिन मानिरहेका छैनन्। यो घटनालाई कसरी हेर्न सकिन्छ? किन प्रहरी प्रशासन पनि यो घटनामा त्यति सक्रिय भएको जस्तो नदेखिएको हो? यो पछाडिको कारण के विश्लेषण गर्न सकिन्छ?
यहाँ गौतम, यसरी हेर्ने हो भने पक्कै पनि विगतमा पनि राजधानीमा यस्ता धेरै घटनाहरू घटेका छन्, जुन घटनाहरू अहिलेसम्म रहस्यकै गर्भमा छन्। राजधानीमै विगतमा धेरै नागरिकको गोली हानेर हत्या गर्यो, तर ती घटनाहरू सबै फाइलमा सीमित भयो, त्यसको अनुसन्धान भएको छैन। त्यो अनुसन्धान भए पनि सबै फाइलमा छ। दोषीलाई एक आध घटना बाहेक दोषीलाई कारवाही गर्न सकेको छैन, दोषी पक्राउ गर्न सकेको छैन। त्यस्तै यो घटना पनि नहोस्, किनभने यो एउटा निर्माण व्यवसाय, त्यसमा पनि एउटा कुशल व्यक्तित्व माथि गोली प्रहार भएको छन्। र यहाँ हेर्दाखेरि जुन यहाँ उपस्थित सर्वसाधारणहरू छन् उनीहरूसँग प्रतिक्रिया लिँदाखेरि उहाँ निकै राम्रो मान्छे हुनुहुन्थ्यो भनेर प्रतिक्रिया दिनुभएको छ। त्यसर्थ प्रहरीले अब केही समयपछि पत्रकार सम्मेलन गर्ला, कुनै विज्ञप्ति निकाल्ला, औपचारिकताका लागि मात्रै, नामको लागि मात्रै हेर्ने हो भने झन्डै 2 घण्टा भइसकेको छ घटना घटेको, गोली प्रहार भएको 1 घण्टा जति भयो गोली प्रहार भएको, जुन गौचन हुनुहुन्थ्यो उहाँको निधन भएको, यो अस्पताल भित्रै अहिले इमर्जेन्सी कक्षमा उहाँको शव रहेको छ। अहिलेसम्म नेपाल प्रहरी होस् या सशस्त्र प्रहरी होस्, एक शब्द बोलेको छैन, बोल्न सकेको छैन उनीहरू। राजधानीमै दिउँसै गोली प्रहार भयो, नागरिकको हत्या भयो, एकजना नागरिकलाई एक नागरिकको हत्या भयो, तर पनि कुनै एक अभियुक्तलाई पक्राउ गर्न सकेको छैन। प्रहरी पुरै यो ठाउँमा चुकेको छ। उनीहरू गोली हानेर सिधै भाग्यो, गौशालातिर भाग्यो, हिँडेर भाग्यो, तर पनि कसैले पक्राउ गर्न सकेन, उसलाई रोकटोक गर्न सकेन, त्यसलाई कसैले केही गर्न सकेन। ती धेरै कुराहरू छ गौतम। यस्तो कुराहरूबाट के देखिन्छ भने कि राजधानी काठमाडौँ हामी जसरी भनिराखेका छौँ कि सुरक्षित छ भनेर, त्यो छैन। हुन त प्रहरीले विभिन्न गुण्डाहरूको सफाई गर्ने अभियान पनि चलाएका छन्। सबै चर्चामा सीमित हुनका लागि मात्रै, तत्कालीन चर्चाका लागि मात्रै ती सबै जति पनि प्रहरीका अभियानहरू छन् सबै तत्कालीन चर्चाका लागि दुई चारवटा मिडियामा समाचार आफ्नो नाममा लेखाउँछन्, ती त्यसरी गरिराखेका छन्। तर हेर्ने हो भने यो घटनालाई जोडेर हेर्ने हो भने झन्डै 1 किलोमिटर दुईतिरको प्रहरीको 1 किलोमिटरको बीचमा एकजनाको हत्या भएको छ। कसैलाई कुनै एकजनालाई पनि पक्राउ गर्न सकेको छैन। यो ठाउँमा प्रहरी चुकेको छ गौतम। अझै यहाँ सर्वसाधारणहरू छन् के
र सबैभन्दा ठूलो प्रश्न यति बेला भनेको सुबक, प्रहरीले अहिलेसम्म केही बताउन त सकेको छैन नै, सँगसँगै दुवैतर्फ प्रहरीहरू रहेका छन्, सुरक्षामा धेरै अधिकारी सहितका टोलीहरू खटाइएका छन् त्यो क्षेत्रमा, तर पनि घटनास्थलमा घटना भएको आधा घण्टा पछाडि मात्रै प्रहरीको टोली पुगेको छ। यो गम्भीर प्रश्नलाई कसरी हेर्न सकिन्छ?
हो? पक्कै पनि गौतम, जुन घटनास्थल जुन प्रयाग मार्गको यो खरीबोट रहेको छ त्यो ठाउँमा हामी प्रत्यक्षदर्शीसँग कुरा गर्दाखेरि त्यो ग्यारेजमा भएको एकजना मान्छे, त्यसै गरी अर्को एकजना मान्छे, दुईजनासँग त्यो प्रत्यक्षदर्शीसँग कुरा गर्दाखेरि गोली लागिसकेपछि त्यहाँ ढलेको थियो, तर पनि कोही पनि आएन त्यो ठाउँमा। हुन त प्रहरीले प्रचार गरिराखेको के गरिराखेको छ भने कि हामी बाटोको अवधि बाहेक 5देखि 10 मिनटमा हामी राजधानीमा घटनास्थलमा पुग्छौँ भनेर भनिराखेका छन्। तर यो ठाउँमा दुईतिरको 1 किलोमिटर हेर्ने हो भने यो ठाउँमा आउँदाखेरि अहिले अफिसको पनि समय थिएन, जति बेला गोली चलेको थियो त्यति बेला अफिसको पनि समय थिएन, ट्राफिक जाम पनि थिएन, ट्राफिक लाइटको जाम पनि थिएन। दुईतिरबाट यदि बानेश्वरतिरबाट या सिंहदरबारबाट गएको भए, प्रहरी गृह मन्त्रालयबाट पनि गएको भए 5 मिनटमा त्यो ठाउँसम्म प्रहरी पुग्न सक्थ्यो, तर कुनै ठाउँबाट त्यो ठाउँमा प्रहरी पुग्न सकेन। यो समग्रमा हेर्ने हो भने प्रहरी जसरी राजधानीमा गोली चल्यो, एक नागरिकको हत्या भयो, अहिलेसम्म एकजना पनि अभियुक्त पक्राउ गर्न सकेको छैन, प्रहरी असफल भएको छ। अब प्रहरीले यसको बारेमा कसरी खण्डन गर्ने, प्रहरीले कसरी जवाफ दिने हो, त्यो पनि पछिको विषय हो, त्यो पनि हामी तपाईँ दर्शकलाई देखाउँछौँ। तर समग्रमा हेर्दाखेरि यो ठाउँमा आएर हेर्दाखेरि दुईतिरबाट 1 किलोमिटर दुईटा प्रहरीको जुन वृत्त रहेको छ त्यसको 1 किलोमिटरको दुईतिरको बीचमा पर्ने यो ठाउँमा नागरिकमाथि गोली प्रहार भयो, ल्याउँदा ल्याउँदै हस्पिटल नपुर्याउँदै नागरिकको मृत्यु भयो। अपराधी त्यहाँबाट दौडेर भाग्छ, तर पनि प्रहरी त्यसलाई पक्राउ गर्न सक्दैन। कि शङ्का त अब त्यसतर्फ पनि जान्छ कि घटना कुनै नियोजित त होइन, त्यसतर्फ पनि जान्छ। धेरै त्यस्तै प्रश्नहरू छन्। अझै के भनिराखेका छन् यहाँ उपस्थित सर्वसाधारणहरू छन्, के भनिराखेका छन्, व्यवसायीहरू छन्। म सानो प्रतिक्रियाले राजधानीमा यो घटना घट्यो कसरी लिनु भएको छ तपाईँ?
यो अत्यन्त दुःखको विषय हो। जो नागरिकहरू सडकमा हिँड्नलाई सक्ने अवस्था छैन, राज्यबाट शान्ति सुरक्षा हुनुपर्ने, अझ घटना देख्दाखेरि राज्यकै मिलोमत्तोमा, पुलिस प्रशासनकै मिलोमत्तोमा कतै यो घटना घटिरहेको त छैन भनेर हामी सर्वसाधारणलाई पनि अत्यन्त असुरक्षित महसुस भएको छ।
अब के हुनुपर्छ यसको यो घटना?
अब यो तत्काल छानबिन गर्नुपर्छ, दोषीमाथि कारवाही हुनुपर्छ। पटक पटकका दोषीहरू छन् हाम्रा नेपालमा, अपराधीहरू संरक्षण गर्ने कार्यहरू, त्यस्ता गिरोहहरू अझ संरक्षित हुने, राजनीतिक संरक्षित हुने, अझ प्रशासनिक संरक्षित हुने कामहरू अलि बढेको छ। यसलाई तत्काल छानबिन गरेर अपराधीहरूलाई कारवाही गर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद। अझै पनि एक दुईजनासँग अझै म प्रतिक्रिया। तपाईँको नाम?
मेरो ध्रुवराज गिरी।
यो अब के हुनुपर्छ यो?
म विषयवस्तुतिरै नै गएन, मैले भर्खर के भयो भनेर हेर्न आइरहेको छु।
ए यहाँ भिड बढेको छ, तपाईँ हेर्न आउनुभयो।
हेर्न आएको।
यहाँ केही समय अगाडि यहाँ गोली चल्यो, खरीबोटमा गोली चल्यो, त्यसपछि एकजना मान्छेको यहाँ हत्या भयो, यहाँ शव भित्र छ।
हजुर हजुर। ए
राजधानीमै दिउँसै दिन दहाडा यसरी नागरिकलाई गोली हानेर हत्या गर्नुलाई कसरी लिनुहुन्छ त्यसलाई?
गोली कसले हानेको अब त्यो कुरा त थाहा छैन।
अज्ञात समूहले हाने।
अज्ञात त्यो सुरक्षाको कमी, गृह प्रशासनको कमी महसुस हुनुपर्छ भनिन्छ यसलाई। यो त सरकारको चाहिँ नि नेग्लिजेन्स हो, सुरक्षा दिन नसक्नु।
राजधानीमै
दिनजना राजधानीमा दिनदहाडै सुरक्षा दिन सक्दैन भने कुना काप्चामा त कुनै पनि नागरिक सुरक्षित हुँदैन भन्ने कुरा प्रष्टै छ नि।
हस्, धेरै धेरै धन्यवाद गौतम।
हस् हस्।
पक्कै पनि जसरी यहाँका सर्वसाधारणहरूले भनिराखेका छन् कि राजधानीमै नागरिक सुरक्षित छैन भनिराखेका छैनन् मात्रै, व्यवहारमा पनि फेरि एकपटक पुष्टि भएको छ कि राजधानीका नागरिक पनि सुरक्षित छैन। हरेक दृष्टिकोणले राजधानी सुरक्षित भनेर दावी गर्छन्, गृहमन्त्रीले दावी गर्छन्, प्रहरी प्रमुखले दावी गर्छन्, हाम्रा नेताहरूले पनि दावी गर्छन्, हाम्रा प्रधानमन्त्रीले पनि दावी गर्छन् कि राजधानी सुरक्षित छ भनेर। तर सुरक्षित छैन भने त्यो कुराको पुष्टि फेरि एकपटक भयो आज। र अझै यहाँ सर्वसाधारणहरू छन्, के भनिराखेछन्, घटना दुखद घटना हो, शोकमा छ, प्रतिक्रिया लिन सक्ने अवस्था पनि छैन। तर पनि हामी यो ठाउँमा के भइरहेको छन्, हामी यहाँ केही प्रतिक्रिया लिन चाहन्छौँ। यतातर्फ हामी देख्न सक्छौँ ठुलो सङ्ख्यामा सर्वसाधारणको उपस्थिति रहेका छन्। यतातर्फ यो भाग जुन यतातिरको जुन आकस्मिक कक्ष रहेको छ, सिभिल अस्पतालको आकस्मिक कक्ष रहेको छ, के छ कुनै प्रहरी अधिकारीले यसबारेमा तत्काल प्रतिक्रिया दिन्छ कि भनेर हामी त्यो पनि जान्ने प्रयास गर्दैछौँ। यहाँ यो सिभिल अस्पतालको यो गेटमा यहाँ विभिन्न सञ्चार माध्यमका जुन सञ्चारकर्मीहरू हुन्छन् उहाँहरू हुनुहुन्छ। कति बेला जुन गौचनको शव रहेको छ त्यसलाई कति बेला निकाल्ने हो र त्यसपछि यो जुन सिभिल अस्पतालको जुन एम्बुलेन्स रहेको छ यसमा त्यो शवलाई यसमा राख्ने भनेर हामी अझै केही प्रतिक्रिया एकजना भित्रबाट बाहिर आइराख्नु भएको छ, केही प्रतिक्रिया हामी लिन चाहन्छौँ। जुन घटना कसरी घट्यो, गम्भीर प्रकृतिको राजधानीमा घटना घटेको छ, नागरिकको हत्या भएको छ, त्यसलाई यहाँ हेर्न विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मीहरू यहाँ उपस्थित रहेको छ। अनि जुन निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनको शव यति बेला पार्थिव शव यति बेला यो अस्पतालमा रहेको छ। के भनिराखेको छ हामी थोरै प्रतिक्रिया लिने प्रयास गर्दैछौँ। गौतम, यहाँ भित्रबाट केही जुन यहाँ व्यवसायमा संलग्न आउनु भएको छन् उहाँहरूसँग हामी थोरै प्रतिक्रिया लिने प्रयास गर्दैछौँ। यहाँ के
सम्बन्धी व्यवसायीमाथि यसरी ठुलो आक्रमण भएको छ र उहाँको अहिले डाक्टरले चाहिँ मृत्यु भएको घोषणा गरेको। यहाँहरूले चाहिँ यसलाई चाहिँ एउटा संवेदनशील घटनाको रूपमा लगेर राज्य चाहिँ अलिकति थप चाहिँ
गौतम, यहाँ हेर्ने हो भने एकदम प्रतिक्रिया लिन अलिकति गाह्रो भएको छ। यहाँ जुन यहाँ र हेर्ने हो भने गौतम, केही समयपछि उहाँ जुन प्रतिक्रिया एकजना प्रतिक्रिया दिइराख्नु भएको छ, हामी त्यो प्रतिक्रिया हामी लिन्छौँ। उहाँसँग के भनिराख्नु भएको छन्, उहाँसँगको प्रत्यक्ष उहाँबाट त्यहाँ जान सक्ने अवस्था छैन, त्यहाँ जान त्यो ठाउँसम्म जान पाइएन। हामी यो भागबाट यतातर्फको भागबाट उहाँ निस्किन लाग्नु भएको छ। एकजना व्यवसायी हुनुहुन्छ, उहाँभित्र जुन शव हेरेर आउनुभएका छन्, उहाँसँग हामी प्रतिक्रिया लिने प्रयास गर्दैछौँ। र यहाँ हेर्ने हो भने खास गरेर राजधानी काठमाडौँ र काठमाडौँमा दिउँसै दिनदहाडै एकजना व्यवसायीको हत्या भयो र त्यो हत्यापछि उपस्थित यो सर्वसाधारण उपस्थित जुन सर्वसाधारण छन् उहाँको शुभचिन्तकहरू रहेको छ, शुभचिन्तकहरू यो ठाउँमा छन्। निर्माण व्यवसायका जुन पदाधिकारीहरू रहेको छन् ती पदाधिकारीहरू यो भागमा छ। यहाँ सयौंको संख्यामा सर्वसाधारणको उपस्थिति रहेको छ यो भागमा र यो भागमा रहेको छ गौतम। खास गरेर यहाँ गौतम, म सानो प्रतिक्रिया लिन चाहन्छु। एकजना यहाँ व्यवसायी हुनुहुन्छ, उहाँलाई एकदम नजिकबाट चिन्नुहुन्छ। तपाईँको परिचय,
मेरो अर्जुन बहादुर बानिया छेत्री, पोखरा, मेरो इन्डियन निर्माण सेवा।
घटनालाई कसरी लिनु भएको छ तपाईँ,
घटनालाई मैले कसरी लिएछु भन्दाखेरि ऊ जस्तो चाहिँ लोयल मान्छे क्या है, आँखामा राखे पनि नबिजाउने मान्छे, त्यस्तो मान्छेले त काम गरेर चाहिँ खाना नपाउने भयो भने यो देशमा चाहिँ के अवस्था आएको, यो कस्तो कस्तो शान्ति सुरक्षा भयो, के हो यो भनेको भन्नुहोस् त। त्यो भएको त म पनि भर्खर पोखराबाट आएको हो होइन, अब यस्तो थापाहरू चाहिँ अहिले प्लेन चढेर आएको हामी होइन।
के भएको हो तपाईँ भन्नु न।
अब के भयो यहाँ जान पनि पाएको छैन, भर्खर आउँदैछु, सरासर आउँदैछु। अब मैले मेन कुरो के भने अब ऊ जस्तो लोयल मान्छे, काम गरेर खाने मान्छे, सबै ठेकेदारले मन पराउने महासङ्घको अध्यक्ष, हाम्रो पोखराको पनि अध्यक्ष पहिलाको, त्यस्तो मान्छेले चाहिँ अब चाहिँ गोली खाएर मर्नुपर्छ भने अब अरू मान्छेको के हाल होला, तपाईँहरू आफै विचार गर्नुहोस् न।
सब ठेकदारले मन पराउने।
यो घटनाको अब के हुनुपर्छ, यसको के गर्नुपर्छ सरकारले?
अब सरकारको छानबिन राम्रो हुनु पर्यो होइन, त्यो आलताली किसिमको छानबिन हुनु भएन,
यसको चाहिँ नि अब छानबिन चाहिँ राम्रो हुनु पर्यो, छानबिन गरेर गर्नु भएन यसको चाहिँ।
छानबिन गर्नुपर्छ
छानबिन राम्रो हुनु पर्यो।
पक्कै पनि। वास्तवमा हेर्ने हो भने सबैजना असुरक्षित छन् भने फेरि एकपटक महसुस भएको छ काठमाडौँमा। अब काठमाडौँको यो अवस्था छ भने काठमाडौँ बाहिरको अवस्था के होला भने तपाईँ दर्शकले नै छुट्याउनुहोस्। यो जिम्मेवारी तपाईँ दर्शकको हो। दिउँसै राजधानी काठमाडौँमा गोली हानेर हत्या भयो। यहाँ उपस्थित सर्वसाधारणको यहाँ भिड हामी देख्न सक्छौँ। यहाँ यो ठाउँमा यो भित्री भागमा अलिकति म प्रतिक्रिया लिन चाहन्छौँ। यतातिर यो भागमा हामी प्रतिक्रिया लिन चाहन्छौँ। भित्रबाट एकजना निस्किनु भएको छ, एकजना व्यवसायी निस्किनु भएको छ। थोरै प्रतिक्रिया लिन चाहन्छौँ। कहाँ जानुभयो उहाँ?
गइहाल्नु भित्र गइहाल्नुभयो।
कहाँ जानुभयो? कति बेला सब निकाल्छ?
सब अब यो निकाल्दैन, सबलाई चाहिँ हामी पोस्टमार्टम लिन्छौँ उहाँ चाहिँ टिचिङ।
त अलिकति कुराकानी गरौँ न है।
हजुर,
तपाईँको नाम?
मेरो नाम रत्नबहादुर खड्का हो, निर्माण व्यवसाय महासङ्घको केन्द्रीय सदस्य हो म चाहिँ।
केन्द्रीय सदस्य।
हो, घटनालाई अब हाम्रो नेपालको अब निर्माण व्यवसायलाई सिङ्गो चाहिँ निर्माण व्यवसाय उगटेको यो चाहिँ आज हाम्रो निर्माण व्यवसाय महासङ्घको अध्यक्षज्यूलाई जुन एउटा आक्रमण भएको छ, हामी आक्रोशित छौँ।
घटनालाई कसरी लिनु भएको छ तपाईँ?
अब हामी देशव्यापी रूपमा हामीले जुन काम गरिरहेका छौँ निर्माण व्यवसाय, अब हामी काम कुनै पनि गर्दैनौँ। हामी ठप्प भएर एउटा हामीले सरकारले नेपालको चाहिँ यो भएको दोषीलाई कारवाही गएर तुरन्त कटघरामा उभ्याउँदैन, त्यो बेलासम्म हामी कुनै पनि काम गर्ने छैनौँ। लास पनि हामी बुझ्दैनौँ,
लास्ट तपाईँहरू बुझ्नुहुन्न। अब के यसको छानबिन गर्नुपर्छ कि के गर्नु?
छानबिन गर्न नेपाल सरकारले गरोस्, पुलिस प्रशासनले गरोस्, दोषीलाई कारवाही गरोस्। हाम्रो निर्माण व्यवसाय महासङ्घमा आक्रमण हुनेको सिङ्गो देशमा सिङ्गो एउटा चाहिँ एउटा राष्ट्रलाई चाहिँ निर्माण गर्ने निर्माण व्यवसायलाई आक्रमण गरेको छ। यसको विरुद्धमा हामी तुरन्त जुझारु रूपमा उभिन्छौँ।
तपाईँहरू सब बुझ्नुहुन्न।
हामी बुझ्दैनौँ।
यो सब यही हुन्छ। अब
यो सब त पोस्टमार्टमलाई चाहिँ माथि जान्छ होला, टिचिङमा जान्छ होला, यहाँ हुँदैन। उहाँले हामीलाई सत्य तथ्य चाहिँ पत्ता नलागेसम्म, दोषीलाई कारवाही नहुनेसम्म हामी बुझ्दैनौँ लास।
गौतम, भर्खरै हामी जुन जानकारी पाएको छ उहाँ भित्रबाट आउनु भएको छ र सब बुझ्दैनौँ भनेर भनिसक्नुभयो कि जबसम्म जुन यो घटनाको दोषी छन् त्यसमाथि कारवाही हुँदैन, जुन गोली हानेको मान्छेलाई पक्राउ गर्दैनौँ, त्यति बेलासम्म हामी सब बुझ्दैनौँ, यो सब बुझ्दैनौँ भनेर प्रतिक्रिया दिनुभएको छ। सब अब यहाँबाट पोस्टमार्टमको लागि टिचिङ अस्पताल लाने तयारी भइराखेको छ। यहाँ यो सिभिल अस्पतालको इमर्जेन्सी आकस्मिक कक्षको यो प्रवेशद्वार हो। यो प्रवेशद्वारमा ठूलो संख्यामा सुरक्षाकर्मीको उपस्थिति रहेको छ। त्यसै गरी सञ्चारकर्मीको पनि उपस्थिति रहेको छ यो ठाउँमा। र त्यसै गरी यसभन्दा यतापट्टिको भागमा, यो भागमा सर्वसाधारणको अर्थात् यहाँ जुन गौचनलाई चिन्ने माया गर्ने जुन सर्वसाधारण हुनुहुन्छ उहाँहरूको उपस्थिति यो भागमा रहेको छ, यो भाग यतापट्टिको भागमा। र यहाँ अबको केही समयमा यहाँबाट शव निकाल्ने र त्यसपछि त्यो शव टिचिङ अस्पताल लाने, पोस्टमार्टमको लागि लाने भनेर। तर यहाँ हामीले पाएको जानकारी अनुसार कि सब परिवारले नबुझ्ने, व्यवसायी परिवार तथा व्यवसायीको केही समय अगाडि भित्र छलफल भएको थियो। जबसम्म सरकारले दोषीलाई पक्राउ गर्दैन, जबसम्म गोली हान्ने अभियुक्तलाई पक्राउ गर्दैन, त्यति बेलासम्म शव नबुझ्ने भनेर जानकारी पाएका छौँ। यहाँ यो अहिले पनि यहाँ निर्माण व्यवसाय, त्यसै निर्माण व्यवसाय, त्यसै गरी आफन्तहरू परिवार त्यो भित्र रहेको छ र उनीहरू अहिले पनि छलफल चलिराखेको छ। के हुन्छ अबको घटनाक्रमले देखाउँछ। तर पनि समग्रमा हेर्ने हो भने राजधानीको सुरक्षा अवस्था एकदम फितलो छ भने, राजधानीका नागरिक सुरक्षित छैन भने फेरि एकपटक पुष्टि भएको छ। यो गौचनको हत्याबाट पुष्टि भइसकेको छ। यहाँ केही जुन सर्वसाधारण यहाँभित्र आफन्तहरूको यहाँ दृश्यमा देख्न सक्छौँ हामी। यो आकस्मिक सेवा यो प्रवेशद्वारको भित्री भाग जुन रहेको छ, यहाँ जुन उनीहरू यहाँ आफन्तहरू चाहिँ रहेको छ। अब कसरी सब पोस्टमार्टमको लागि टिचिङ अस्पताल लाने र परिवारलाई कसरी जिम्मा लगाउने त्यसको बारेमा पनि यहाँभित्र छलफल चलिराखेको छन्। यहाँ सुरक्षाकर्मीले यो भाग।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको दिन दहाडै गोली हानी हत्या गरिएको छ। बानेश्वर नजिकै रहेको शान्तिनगरको प्रयाग मार्गमा उनलाई गोली प्रहार गरिएको थियो। घाइते अवस्थामा उनलाई अस्पताल पुर्याइएको थियो, काठमाडौँको सिभिल अस्पताल। त्यहाँ चिकित्सकले मृत घोषणा गरेका छन् र अहिले ठूलो संख्यामा व्यवसायीहरू त्यसैगरी उनका शुभचिन्तकहरूको सिभिल अस्पताल परिसरमा भीड लागेको छ। राजधानीको सुरक्षा व्यवस्थामा पनि प्रश्न चिन्ह खडा भएको छ र यो राजधानीको सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाइएको, अझ यो चाडबाडको समयमा विशेष सुरक्षा सतर्कता अपनाइएको भनेर सरकार, गृह मन्त्रालय, प्रहरी प्रशासन सबैले यो रटान लाइरहँदा एकजना निर्माण व्यवसायीले आफ्नो ज्यान गुमाउनु परेको छ अज्ञात समूहको गोली प्रहारबाट। कसले यो घटना गरायो, को संलग्न थिए, के कारणले घटना भयो, अहिलेसम्म थाहा हुन सकेको छैन। करिब करिब 5 बजिसकेको अवस्था छ, 2 घण्टा भन्दा बढी हुन लागिसक्यो यो गोली प्रहारको घटना। यद्यपि यो 2 घण्टाको बीचमा प्रहरीले कुनै पनि विषय बाहिर ल्याउन सकेको छैन। प्रहरी अधिकारीहरू जो यो घटनास्थल वरपरको सुरक्षा जिम्मेवारी सम्हालेर बसेका थिए, उनीहरू पनि प्रतिक्रिया दिन मानिरहेका छैनन्। हामी विभिन्न प्रश्नको जवाब खोज्ने प्रयास गरिरहेका छौं। के कोही एकजना व्यवसायी अत्यन्तै मिलनसार, कसैलाई पनि नबिजाउने र आफ्नो व्यवसाय इमान्दारिताका साथ सञ्चालन गर्नु अपराध हो? विशेष सुरक्षा सतर्कता अपनाइएको राजधानीमा चाडबाडलाई मध्यनजर गर्दै विशेष सुरक्षा व्यवस्था लागू गरेको भनेर प्रहरीले बताइरहँदा कुनै पनि नागरिकको ज्यानको सुरक्षा यो चाडबाडमा लागू गरिएको विशेष सुरक्षा सतर्कताभित्र पर्दैन? यो प्रश्नको जवाफ हामी केही बेरमा गृहमन्त्री जनार्दन शर्मासँग पनि लिने प्रयास गर्नेछौं। त्यसभन्दा अगाडि शरद कुमार गौचनको घरतर्फ हामी लाग्दैछौं। शरद कुमार गौचनको घर वरपर यति बेला के भइरहेको छ भन्ने विषयमा त्यहाँबाट प्रत्यक्ष जानकारी दिन संवाददाता किशोर चौधरी हुनुहुन्छ। किशोर, जानकारी गराउनुहोस्, अहिले तपाईँ शरद कुमार गौचनको घर वरपर पुग्दा त्यहाँको अवस्था के छ, के प्रतिक्रिया दिइरहेका छन् त्यहाँका स्थानीय उनका छिमेकीहरू?
गौतम, यति बेला हामी बानेश्वरको शान्तिनगर चोकमा रहेका छौँ, जहाँ शरद कुमार गौचनको घर रहेको छ र हामी घरै छेउमा रहेका छौँ। यहाँ उहाँको शुभचिन्तक, त्यसैगरी इष्टमित्र र त्यसैगरी व्यावसायिक सँगै काम गर्ने साथीहरू यहाँ उहाँको घर वरपर हामी देख्न सक्छौँ र यही घर हो जहाँ शरद कुमार रेग्मी बस्नुहुन्थ्यो र अब यो घरमा उहाँ बस्नुहुन्न, किनभने उहाँ सधैँको लागि उहाँ विदा भएर गइसक्नु भएको छ। केही समय अगाडि मात्रै, झन्डै 2 घण्टा अगाडि मात्रै यही शान्तिनगर चोकबाट 200 मिटर मात्रै अगाडि रहेको प्रयाग मार्ग, यो शान्तिनगर चोकबाट 200 मिटर अगाडि रहेको प्रयाग मार्गमा केही 2 घण्टा अगाडि मात्रै गोली चलेको थियो र जसमा शरद कुमार गौचनलाई गोली लागेको थियो, 2 गोली लागेको थियो र उहाँको घटनास्थलमै मृत्यु भइसकेको भनेर भनिएको छ। यद्यपि त्यहाँ अस्पताल प्रशासनले त्यहाँ घटनास्थलमै मृत्यु भएको भनेर उहाँहरूले हामीलाई जानकारी गराएको छ। र अहिले अब हामी यो दृश्य देखाइराखेका छौँ शरद कुमार गौचनको घर वरपर र हामी देखिराखेका छौँ यो घर जुन शरद कुमार गौचनको घर हो र अहिले यो घर सुनसान जस्तै बनेको छ। यहाँ उहाँका आफन्तहरू त्यसै गरी शुभचिन्तकहरू अहिले उपस्थित हुनुभएको छ यो वरपर। र जसरी उहाँ केही घण्टा अगाडि मात्रै घरबाट आफ्नो कामकाजको लागि जब निस्किनु भएको थियो र यहाँबाट निस्किँदा 200 मिटर मात्रै पर पुग्दा त्यहाँ प्रयाग मार्ग जहाँ मोड रहेको छ त्यो मोडमा पुग्ने बित्तिकै अज्ञात समूह आएर त्यहाँ गोली हानेर भागेको भनेर बुझिएको छ। यद्यपि यहाँ पुलिस प्रशासनले ती अज्ञात व्यक्ति भनिएका जो गोली हानेका भनेर भनिएका छन् त्यसलाई अझै पनि समात्न सकेको छैन, अझै पनि छानबिनकै प्रक्रियामा रहेको भनेर उनीहरू बताइराखेका छन्। यद्यपि उहाँ पुलिस प्रशासन पनि यति बेला हामीसँग कुरा गर्न खोजेको छैन। हामी पटक पटक उहाँहरूसँग पनि जानकारी लिने प्रयास गरिराखेका छौँ, तर उहाँ यो घटनाको विषयमा अझै पनि छानबिन भइराखेको भनेर भनिराख्नु भएको छ। र पक्कै पनि यहाँ हामी जो शुभचिन्तक हुनुहुन्छ उहाँहरूको जो आफन्त हुनुहुन्छ उहाँहरूसँग हामीले केही बेर अगाडि मात्रै कुराकानी गरेका थियौँ। उहाँको त्यस्तो कुनै पनि नराम्रो छवि नभएको, त्यस्तै सबैसँग मिलनसार, त्यसै गरी सबैलाई स्नेह गर्ने खालको पात्र हुनुहुन्थ्यो भनेर यहाँका स्थानीयहरू, यहाँका वरपर भएका बासिन्दाहरूले भनिराख्नु भएको छ भने पक्कै पनि जुन एउटा दुःखद घटना घटेको छ र यसले पक्कै पनि सिङ्गो राष्ट्रलाई नै एउटा सुरक्षाको जुन एउटा सर्वसाधारण नागरिक स्वतन्त्रपूर्वक हिँड्नुपर्ने जुन एउटा नैसर्गिक अधिकार मानिन्छ त्यो अधिकार नै यहाँ देखिएको छैन। दिन दहाडै यस्तो व्यस्त क्षेत्रमा गोली हानिएको छ, तथापि यहाँ सुरक्षा निकाय, गृह मन्त्रालय अझै पनि यसप्रति त्यति चासो नदेखाएको भनेर यहाँको सर्वसाधारणको गुनासो छ। किनभने घटना घटिसक्दा झन्डै आधा घण्टा पश्चात मात्रै सुरक्षाकर्मी त्यहाँ पुगेको भनेर बुझिएको छ। र हामी दृश्यमा देखिराखेका छौँ यही घर हो शरद कुमार गौचनको घर र हामी देखाइराखेका छौँ तपाईँलाई यहाँ आफन्तजन परिवारका सदस्यहरू घरमा हुनुहुन्छ। हामी यो शान्तिनगर।
धन्यवाद किशोर जानकारीका लागि। संवाददाता किशोर चौधरी हुनुहुन्थ्यो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनलाई गोली प्रहार गरेर उनको हत्या गरिसके पछाडि उनको घर वरपर कस्तो छ अहिले अवस्था भनेर हामीले त्यहाँबाट यहाँलाई प्रत्यक्ष जानकारी गरायौं। त्यसैगरी उनको निधन भएको स्थान सिभिल अस्पतालबाट पनि हामी निरन्तर प्रत्यक्ष प्रसारण मार्फत त्यहाँको हर क्षणको खबर यहाँहरूमाझ राखिरहेका छौं। निरन्तर हामी यो ब्रेकिङ न्युजमा रहनेछौं, हामीसँगै रहनुहोला।